यो आन्दोलन अब निरन्तर हुने गरी राष्ट्रिय शक्ति नेपाल लगायत राप्रपा, राप्रपा नेपाल र जनआन्दोलन समिति एक भई विभिन्न संस्थाबाट जुलुस निकालिएको हो। भ्रष्ट र शान्त भई खालि भ्रष्ट सरकार विरुद्ध हुने आन्दोलन हुनेछ।
साथीहरू सबैलाई नमस्कार। साथीहरू,
गणतन्त्र धोका हो,
ल यसै गरी माननीय शीतलमा बस्न छोड्नुहोस् है साथीहरू, दर्शक पनि सडकमा आउनुहोला। तपाईँलाई शीतल ताप्न बोलाएका होइनौँ, शीतल पछि असारमा धान रोप्ने बेलामा तापौँला। अहिलेलाई देशमा
तुइने त होइन नि। अहिले के भनिरहेछन् भने आन्दोलन तुइने छ, के यो नाटक मात्र हो भनिरहेका छन्।
यहाँहरूलाई साह्रै
त्यसो भए चल्छ निरन्तर।
यो देशको प्रशासनले यो देशको राष्ट्र चलाउने जो जनप्रतिनिधि
भनिदिनुहोस् कि आन्दोलनले निरन्तरता दिन्छ।
चलिरहन्छ।
राजा आउँछन् त अब।
राजा आउँछ, धर्म आउँछ, सङ्घीयता जान्छ, प्रजातन्त्र फल्छ, बहुदलीय गणतन्त्र गइसक्यो।
गणतन्त्र जान्छ नै अब।
शासकहरू भएको हुनाले त्यहाँ पनि फर्काएर जनताले ल्याए, यहाँ पनि त्यस्तै भएको हुनाले उनीहरूले बेला बेला भन्छन् फर्केको कहीँ छैन भनेर, नफर्केको कहीँ छैन। जहाँ जहाँ यस्ता निरङ्कुश शासकहरू छन्, देशघाती शासकहरू पछि आए लोकतन्त्रका नाममा, त्यहाँ राज संस्था नफर्केको कहीँ छैन, यहाँ पनि फर्केको।
अहिले लाखौँ नेताहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। जनआन्दोलनमा जनक कमान्डर लगायतका सबैजना अहिले।
बाटो क्लियर गरिदिनु न, क्लियर गरिदिनु।
तपाईँलाई देखेपछि मलाई एउटा भरत पन्थीको याद आउँछ खै।
दुर्गा देवीको शक्ति छ, यति घामले हामीलाई थकाउँदैन, अगाडि बढ्नु पर्यो। महिला दिदी बहिनीहरू भनेको ल यहाँ एकैछिनलाई रोकौँ।
माइतीघर मण्डलातर्फ बढौँ। सडक पेटीमा बस्दिनुभएका दाजुभाइ दिदीबहिनीहरू सडकमा आएर ऐक्यबद्धता जनाइदिन हामी हार्दिक आग्रह गर्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सडक पेटीमा बसिरहनु भएको छ, गर्मी भएको छ, तपाईँहरूलाई पनि गर्मी भएको छ, हामीलाई पनि गर्मी भएको छ।
साथीहरू हुनुहुन्छ, यो देशमा हिन्दूहरू हुन्थे भने गाउँ गाउँमा गौ हत्या हुँदैन थियो। यो देशमा यदि हिन्दूहरू हुन्थे भने मन्दिरको अगाडि चर्च बन्दैन थियो। यो देशमा हिन्दूहरू हुन्थे भने आज एउटा लिम्बूको छोराले, एउटा किराँतीले हिन्दू राष्ट्रको आन्दोलनको अगुवाई गर्नु पर्दैन थियो। यो देशमा हिन्दू हुन्थे भने हाम्रो घरमा सत्यनारायणको पूजा गर्ने गुरुले गएर धर्मलाई अफिम हो भन्ने नेताहरूलाई भोट हाल्दैनथे। तपाईँ हामीले घाँटीमा कन्ठी बाँधेर एमाले, काङ्ग्रेस, माओवादी जस्तो धर्मनिरपेक्षता गर्नेलाई भोट हाल्दैनथ्यौँ। त्यसैले यो परिवर्तनको लडाइँ, यो देश बनाउने जोस यो राष्ट्रवादीहरूले अब यो व्यवस्था ढाल्छ। यो देशमा भएको भ्रष्टाचार, अनियमितता र बेठिकतालाई जरैबाट उखाल्नको लागि यो आन्दोलनमा गएर उपचार गराउँछ। त्यसैले गर्दा हामी आज यहाँ आएका हौँ साथीहरू। यो देश बन्छ, तपाईँ हाम्रै पालामा बन्छ।
भ्रष्टाचारी हाम्रो लडाईँ कुनै दलका विरुद्ध होइन, कुनै पार्टीका विरुद्ध होइन। यो देश लुट्ने, नेपाल आमालाई बलात्कार गर्ने भ्रष्टाचारी र देशद्रोहीका विरुद्धको यो आन्दोलनको सुरुवात भयो। बिगुल फुकियो, एकपटक सबैले भनौँ बिगुल फुक्यो। अब प्रधानमन्त्रीलाई मेरो अपिल छ, अनुरोध छ, नवीन सम्झौता गर, प्रदेश खारेज गर, राष्ट्रपति हटाएर राजा घोषित गर। होइन भने हेलिकप्टर खोज्दै गर भाग्नलाई तयार भएर बस्छ।
जनता सब भइल परेशान, संकटकाल में देश फसल बा, हिन्दू राज हुन्छ नेपाल। देवी देवता मठ मस्जिद से भरल बाटे देश नेपाल। देवी देवता मठ मस्जिद से भरल बाटे देश नेपाल। आ संत महल से घृणा करत बा नेता सबके देखी कमाल, संकट काल में देश डूबल बा, हिन्दू राज हुन्छ नेपाल।
चाहे जुन पार्टीका हौँ, चाहे मेचीका हौँ या महाकालीका हौँ, काला गोरा राता पहेँला जे वर्णका हौँ, तराई पहाड हिमाल जहाँका बासिन्दा हौँ, हामी सबैले एकपटक नेपाल माताको जय भनौँ। नेपाल माताको हो। अब ओलीजीले सुन्यो होला। तर एउटा कुरा हामी सबैले ख्याल गर्नुपर्छ, यो राष्ट्रवादी आन्दोलनको संयोजक नवराज सुवेदी हो। यसका मुख्य चार घटकहरू छन्। राप्रपा छ, राप्रपा नेपाल छ, राष्ट्रिय शक्ति नेपाल छ, अनि अरू सारा राष्ट्रवादी साथीभाइहरू त्यहाँ गाँसिनु भएको छ। यो 45वटा संस्था मिलेर गरेको काम हो। कुनै पनि काम गर्दाखेरि एउटा मात्रै दलको मनपरी भएको जस्तो, एउटा मात्रै दलको वर्चस्व भएको जस्तो, एउटा मात्रै दलले जे पाए त्यही गरे जस्तो भाव भयो भने भोलिदेखि मान्छेमा वितृष्णा सुरु हुन्छ। त्यसो भएको हुनाले हाम्रा सबै सभामा, हाम्रा सबै आयोजनाहरूमा सबैको त्यो हैसियत र बन्दोबस्त हुने गरी हामीले काम गरेनौँ भने यो आन्दोलनलाई धक्का पर्छ। यो आन्दोलनलाई धक्का पर्नु भनेको अप्रत्यक्ष तरिकाले घुसपैठ हुनु हो, याद गर्नु। खबरदार, कुनै साथीलाई रिस उठ्यो होला, अन्यथा लाग्यो होला, पुलिसको दुई लट्ठीहरू खानुहोस्, तपाईँहरूले हात उठाउन पाइँदैन। राष्ट्रवादी मान्छेले पुलिस कुट्ने होइन, राष्ट्रवादी मान्छेले पुलिसलाई दुःख दिने होइन। पुलिस त हाम्रा दाजुभाइ हुन्, बिचरा अहिले पार्टीको कार्यकर्ता भएका छन्, नभए जागिर खोजिदिन्छ, अब के गर्ने? यो मर्का हामीले बुझिदिनुपर्छ, यो मर्का हामीले बुझिदिनुपर्छ। हाम्रै दाजुभाइ हुन्।
पुलिसलाई पनि रित्तै अर्को दाजुभाइ कुट्ने रहर हुँदैन, कुटिया जस्तो गरेर हाकिमलाई हाजिर बजाउनु पर्छ। त्यति बेला एउटा गाला छापिदिनुहोस्, बेसरी सिनेमामा खिच्छ नि त्यस्तो हो। पुलिस बोलाएर एउटा गालामा हान्छ दाजु भन्नुहोस्, हाने जस्तो सिनेमा खिचेर पठाइदेऊ ओलीलाई भन्नु। मान्छे मारेर मात्रै आएका, दुनियाँलाई धम्काउन मात्रै जानेका, कानुन जति आफ्नो खल्तीमा हालेर दुनियाँलाई दुःख दिन पल्टेकाहरूले, बेइमानहरूले, गद्दारहरूले, राष्ट्रघातीले शासन गरेको दिन छ आज। हेर्नुहोस् त, यस्तै किसिमबाट गत 15 गते कोटे 3 कुनेमा गरेको कार्यक्रममा दुर्गा प्रसाईलाई राष्ट्रघाती आरोप लगाएर थुनेको थुनै छ। यो कानुनले यदि यो कानुन अदालत पनि पार्टीको कार्यकर्ता हुने हो भने दुर्गा प्रसाई 3 वर्षदेखि 20 वर्ष जेल पर्छन्। तपाईँ हामी राष्ट्रवादीले त्यो खपेर बस्ने हो। मलाई दुर्गा प्रसाईको बानी पटक्कै मन पर्दैन। हेर्नुहोस्, फेरि बानी मन परेन भनेर देशको निमित्त मरिमेट्ने मान्छेलाई अन्याय भएको हेरेर बस्नु हुँदैन। त्यसकारण आजको यो सभाले दुर्गा प्रसाईको लगायत हाम्रो ललितपुरको जिल्ला सभापति कमल विष्टको राज संस्थाभित्र जे जे पर्छ राजा त्यही हो। आफूलाई मन लागे जस्तो यस्तो राजा उस्तो राजा यो राजा ऊ राजा छोरा राजा नाति राजा गर्न पाइँदैन। यसो विचार गर्नुहोस्, हामी के कामका लागि हिँडेका छौँ त्यो काममा हिँड्नुपर्छ। त्यो काममा चित्त बुझ्दैन नहिँड्ने हो। हुँदै नभएको कुराहरू गरेर यहाँ बवाल भइरहेछ, त्यो कुरा होइन। म भन्छु म त्यो समितिको मान्छे हो, त्यो कुरा होइन। तर अहिले बजारमा छापछाप्ती तपाईँ हामीले बुझ्यौँ सुन्यौँ भने मलाई यो कुरा प्रश्न पार्न जरुरी जस्तो लाग्यो। भित्रभित्र मान्छेले मन पकाएर बस्नु हुँदैन। मन पाक्यो भने त्यसको इनर्जी पाक्छ, त्यसले काम गर्न छोड्छ। साथी हो, जीवनभरको दुःख हराउनुको निमित्त 2-4 दिनको दुःख हामीले खप्नुपर्ने छ। यो 2-4 दिनको दुःखको लागि हिजो आज यत्रो आम दाजुभाइ दिदीबहिनीले सहभागिता देखाइदिनु भयो। भोलि पनि छ, पर्सि पनि छ। हामी बिल्कुलै भद्र अवज्ञा आन्दोलन गर्ने हो। ज्यादै नै बढ्ता भयो भने, ओलीले कुरा बुझ्दै बुझेनन् भने, ज्यानले पनि बुझेन भने त्यसलाई जबरजस्ती बुझाउने अवस्था पनि आउँछ। त्यसो भएको हुनाले हामी नीतिमा हिँड्ने हो, सिद्धान्तमा हिँड्ने हो। कोही एउटा व्यक्तिले कराउँदैमा कसलाई रिस उठ्दैमा गर्ने काम होइन। हामी नीतिका काम कुरा गर्दैछौँ। म यति कुरा फेरि पुनः दोहोऱ्याएर यहाँहरूसँग बिदा हुन्छु। यो देशको जय होस्, नेपाल र नेपालीको जय होस्, श्रीपाद महाराज सरकारको जय होस्। एकपटक जोडले त्यसै भनेर भन्नु, श्रीपाद महाराज सरकारको, नेपाल माताको हो। अब ओलीजीले सुन्यो होला।